हेलो साथी, नमस्ते, फ्याफुल्ला झोर्ले है। स्वागत छ तपाईहरुलाई मेरो नयाँ युट्युब च्यानलमा। दार्जिलिङमा त्यति साह्रो गरम हुन्न भने पनि अहिले खै के भयो यस्तो गरम के पसिनै पसिना टिल्ली टल्किरहेछ है, सिलगढीको जस्तो गर्मी भइरहेछ। अनि अहिले चाहिँ मैले माथि बारीमा चाहिँ काँक्रा एउटा छिप्पाउन राखेको थिएँ नि त, अनि त्यो काँक्रा टिप्न जाँदैछु। उता फेरि झाडी छ नि त, घाँसहरू काटेको छैन, त्यही भएर मैले यहाँ हेर्नुहोस् है
गमबुट लगाएको छु है। अब म तपाईँहरूलाई बारीतिर लान्छु। यहाँ चाहिँ मैले कुर्लुङ्गे, काँक्रा अनि इस्कुस लगाएको थिएँ। योपालि मेरो इस्कुस राम्रो भएन, काँक्रा चाहिँ मजाले नै फल्यो। अनि यहाँ कुर्लुङ्गे पनि भर्खर फल्दै रहेछ कि है। अनि हेर्नुहोस् न यहाँ काँक्रा बोट सुकेर यस्तो यस्तो काँक्रा हुँदैछ। यहाँ घाँस पनि आधी चाहिँ काट्नु भएर रहेछ एकजना नानाले, गाई छ नि त त्यो नानाको। यहाँनिर पनि एउटा काँक्रा रहेछ, यो त काटेर खान मिल्छ, टिपौँ न भनेर टिप्न लगाएको। आमामा चुट्टिनु गाह्रो मानेर लौ भुइँमा खस्यो पनि, र पनि टिपौँ अनि अब टिपेर काटेर खानुपर्छ भनेर चाहिँ मैले यसलाई झोलाभित्र हालिदिएँ है। अनि मैले चाहिँ यहाँ काँक्राको बिउ राखेको थिएँ नि त, मैले त्यो लिनु आएको नि त खासमा चाहिँ है। अनि यहाँनिर छ त्यो बिउ, हेर्नुहोस् न कस्तो मजाको भइरहेछ। अब आफैले क्यामेराले खिच्नुपर्ने, आफैले टिप्नुपर्ने है। र पनि जसोतसो मैले चुटाएर निकालेँ एक हातले भए पनि। हेर्नुहोस् न कत्रो ठुलो छ। अब यसको राम्रो उस हुने भयो, के भन्छ हौ, राम्रो बिउ हुने भयो भनेर है मैले झोलातिर हालेँ है। अनि यसो साइडमा हेरेको त फेरि एउटा सानो काँक्रा पनि रहेछ, इस्कुसहरू पनि पलाइरहेको रहेछ। इस्कुस चाहिँ सानै थियो टिपिनँ। अनि यो काँक्रा पनि राम्रो त फलेको थिएन, र पनि यो चाहिँ अरू काँक्राभन्दा यो चाहिँ अलिक राम्रो थियो नि त। अनि यसलाई टिपेँ, अनि टिपेर झोलातिर हालेपछि चाहिँ म बारीबाट आफ्नो घरतिर लागेँ।
त्यहाँ गएर काँक्रा टिपेर आउनु मलाई 10 मिनट पनि लागेन होला, यहीँभरि पसिनै पसिना छ, हेर्नुहोस् न। फेरि कुँडो पनि लागेको छ यहाँनिर, कुँडोहरू यहाँ पसिनाले काखी पनि भिजेछ। अब यस्तो गरम छ कि अघि मैले राम्रो काँक्रा देखाउनु पाइनँ होला, म राम्रोसँग काँक्रा देखाउँछु है फेरि। मेरो अर्को सालको बिउ हुने काँक्रा। अब यसको भित्रको चाहिँ बिउ भइहाल्छ, बाहिरको चाहिँ म यसको अचार बनाउँछु है, कस्तो हुन्छ। युट्युबमा देखेको थिएँ नि त, आहो युट्युबमा देखेको थिएँ नि त अचार कस्तो हुन्छ है, यसको बनाउँछु म। अनि मेरो स्कुलको साथीहरूलाई खुवाउँछु क्यान्टिनमा लगेर, तिनीहरूको रियाक्सन हेरौँ न कस्तो हुन्छ। ए छिपेको काँक्राको पनि अचार बन्दो रहेछ है, मिठो भन्नुहोस् न। कुन दिन म यसको अचार बनाउँछु अनि उसो गर्छु म अचार र यो काँक्रा टिप्न गएको भिडियो चाहिँ एउटै ठाउँमा एडिटिङ गरेर हाल्छु। अर्को काँक्रा यो सक्यो नि त बोट, अब मऱ्यो नि त, त्यही भएर क्या यस्तो फलेको हौ। यताको काँक्रा देख्नुभयो नि यस्तो हरियो हुन्छ है, हेर्दा तितो होला जस्तो, सुरुमा देख्दा त म पनि तितो हुन्छ होला भनेको, तर मिठो हुन्छ है। लु एक दिनमा फेरि यसको अचार बनाउँछु अनि सँगै भिडियो हाल्छु है। अहिले चाहिँ बाई।
हे भगवान्, जुन दिनदेखि चाहिँ मैले यो काँक्राको अचार बनाउँछु भनेको थिएँ त्यो दिनदेखि पानी परेर है, फेरि काटेपछि घाममा पनि सुकाउनु पर्छ नि त। अनि बल्ल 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 आज दिन जुर्यो। अनि यहाँ मैले काँक्रालाई काटेर धोई पखाली गरेर ठिक्क पारेर राखेँ। अनि त्यसलाई चाहिँ यसरी काट्नुपर्छ है चारैतिरबाट, किनभने यसो गऱ्यो भने चाहिँ भित्रैसम्म मसला पुग्छ नि त। अनि यो चाहिँ नेपालमा चाहिँ यो काँक्राको अचारलाई चाहिँ खल्पि अचार भन्दो रहेछ। मलाई पनि थाहा थिएन, मैले युट्युबमा हेरेको थिएँ नि त, सर्च गर्दा चाहिँ खल्पि अचार भन्दो रहेछ यसलाई। अनि मैले पनि बनाउनु त फर्स्ट टाइम बनाएको, हेरौँ कस्तो हुन्छ। अनि यहाँ यसरी काटेर ठिक्क पारेँ मैले। अनि पानी निस्किन्छ नि त यसलाई, त्यही भएर दिउँसोभरि घाममा सुकाउनु पर्छ कि। अनि दिनभर मैले यसलाई घाममा सुकाउन दिएँ, राखेँ। अनि सुकेपछि चाहिँ यहाँ रेडी भयो। अब यसमा चाहिँ मैले घरमै फलेको डल्ले खुर्सानी हालिदिएँ। अनि डल्ले खुर्सानी पछि चाहिँ मैले यहाँ मसला हालेको छु। यो मसला चाहिँ मेरो घरमा पहिल्यै रेडी थियो नि त।
अस्ति नै तामाको अचार बनाउने बेला चाहिँ मैले यो मसला बनाएको थिएँ, त्यही भएर के यसको भिडियो बनाउन पाइनँ। नर्मलै त्यो मुलाको अचार बनाउँदा जुन मसला हाल्छ नि त्यही मसला हो है। अनि त्यसपछि मैले हर्दी हालिदिएँ है, बेसार भन्दा बुझ्दैन नि त फेरि यतातिरको मान्छेले। अनि नुन चाहिँ स्वादअनुसार हालिदिएँ। अनि मसँग तोरीको तेल नभएर चाहिँ रिफाइन तेलमा मेथी पड्काएर यसरी ज्वाइँ पारिदिएँ है। अनि त्यसपछि मजाले चलाइदिने है। अनि चलाइदिएपछि चाहिँ रेडी हुन्छ। अनि खासमा त हातले गर्दा राम्रो, फेरि मेरो हात पोल्छ भनेर चाहिँ डरले क्या हातले मोलिनँ मैले। अनि यहाँ चाहिँ कलरको लागि तपाईँहरूले काश्मिरी लाल मिर्च पनि हाल्न सक्छ, तर मैले हालिनँ, मेरो घरमा थिएन नि त। अनि यसरी मैले डब्बामा हालिदिएँ। डब्बा चाहिँ मिठाईको डब्बा है, घरमा यही थियो, त्यही भएर यही डब्बामा हालिदिएँ। अनि यसरी चाहिँ मेरो अचार, खल्पि अचार रेडी भयो है। अब 2-3 दिनमा चाहिँ यो रेडी हुन्छ। त्यसपछि म मेरो साथीहरूलाई चखाउन लैजान्छु। अनि अब यतिन्जेल मलाई साथ सपोर्ट गरिदिनु भएको र हेरिदिनु भएकोमा thank you है। म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु है। बोल्दा बोल्दै साथीको फोन आयो जस्तो छ। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। बाई।